फिलिङ कतिको आउँछ राति एक्लै सुत्दाखेरि?
त्यसो एक्लै सुत्दा त फिलिङ आउँदैन।
यो नेचुरल कुरा हो, प्रकृतिले दिएको कुरा हो होइन। हट सेक्सी भन्ने कुरा अरूले छुट्याउने कुरा हो क्या। यो
यो चाहिँ खास के को नक्सा यो?
यो दर्शकहरूले छुट्याइसक्नुभयो।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी ईन्द्र जिजीबिषा। सिलिचुङ टेलिभिजन र आइएमई मिडियाको संयुक्त यो कार्यक्रममा हामी विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यही सिलसिलामा आज एकजना अथवा पछिल्लो समयकी निकै हट, निकै चर्चित उहाँ नृत्य निर्देशक पनि हुनुहुन्छ अथवा डान्स टिचर पनि हुनुहुन्छ, अक्सर मिडियामा आइरहनुहुने, अक्सर मिडियामा छाइरहनुहुने मेघना मोडेल पछिल्लो समयमा ब्ल्याक इयर्स अथवा कालो वर्ष चलचित्रमा चाहिँ व्यस्त हुनुहुन्छ र यो चलचित्र काम भर्खरै सम्पन्न भएको छ र यो रिलिजको तयारीमा पनि रहेको छ। यही सन्दर्भमा उहाँको कलाकारिता सम्बन्धमा, उहाँको यो रिलिज हुने क्रममा रहेको नेपाली चलचित्रको विषयमा हामी कुराकानी गर्नेछौँ। यति बेला चाहिँ हामी कलाकार हट मोडेल मेघना मगरलाई स्वागत गर्न चाहन्छु। ओके मेघनाजी, यहाँलाई स्वागत छ।
हजुर हस्, धन्यवाद धन्यवाद। आइएमई मिडिया र सिलिचुङ अनलाइन हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु।
हजुर, पछिल्लो समयमा तपाईँ निकै व्यस्त देखिनुहुन्छ, विशेष गरी साङ्गीतिक कन्सर्टहरूमा कहिले पूर्व, कहिले पश्चिम, कहिले उत्तर, कहिले दक्षिण कुदिरहेको देखिन्छ, कहिले हिउँसँग लुकामारी खेलिरहेको हुन्छ, कहिले डाँडा पखेरासँग चाहिँ होइन कुदिरहेको देखिन्छ। के छ यसको व्यस्तता चाहिँ निकै बढेकै हो कि?
व्यस्तता बढेको भन्दा पनि यस्तो हो, जस्तो तपाईँहरूले अनलाइन मिडियाहरूले दुई चार शब्द बोलाइदिनुहुन्छ, माया गरेर दर्शकको माझमा ल्याइदिनुहुन्छ, त्यही हो मेरो व्यस्तता भनेको होइन। अब प्रोग्रामको सिलसिलामा कहिले कता कहिले कता हिँडिरहेको हुन्छ होइन। अनि जस्तो हिउँको कुरा गर्दा चाहिँ त्यो हामी कालो वर्षको सुटिङमा चाहिँ सोलुखुम्बुमा चाहिँ कोरियोग्राफी गर्दै थियो त्यो मुभीको एउटा गीत, त्यति बेलाको चाहिँ हो।
दर्शकको मायाको कुरा गरौँ भने दर्शकले कतिको माया गरेर राखेका छन् त मेघनालाई?
दर्शकहरू दुई खालको हुनुहुन्छ, कसैले पोजिटिभली लिएर हेर्नुहुन्छ र माया राम्रो माया गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, खोजेर पनि हेर्नुहुन्छ, र कसैले चाहिँ आज चाहिँ यो मेघनाको के आयो हट कुरा भनेर फेरि त्यसरी खोजेर हेर्ने अनि नराम्रो कमेन्ट गर्ने, दुई खालको हुनुहुन्छ।
होइन, यो मेघनालाई खोज्ने कि मेघनाको चाहिँ खोज्ने, के चिज चाहिँ खोजेर हेर्छ? मेघनालाई खोजेर हेर्छन् कि मेघनाको चाहिँ खोजेर हेर्छ?
यस्तो अब राम्रो दर्शकहरूले चाहिँ मलाई खोजेर हेर्नुहुन्छ, जो रातभरि हरियो निलो फिल्म हेर्नेहरूले चाहिँ म मेरो खोज्नेहरू त्यस्तो हुनुहुन्छ क्या।
मेघनाको खोज्छ।
त्यही भएर
मेघनाले खोज्नेहरूलाई कतिको देखाएका छन् त आजसम्म?
त्यस्तो देखाएरै हिँड्ने कुरा त होइन, अब नर्मल्ली कामको हिसाबले देखिनु छुट्टै हो, देखाएर हिँड्ने कुरा नि होइन। दर्शकहरूले खोजिरहनु भएको छ भनेर देखाउनु चाहिँ मिल्दैन।
देखाउने मिल्छ, खोज्नेले खोजिरहन्छ, सबैको इच्छा पूर्ति गर्न सकिँदैन, आफूले चाहेकोसँग इच्छा पूर्ति गर्न सकिन्छ।
चाहेकोसँग नि अति कुरा नगरौँ,
किन डर लाग्छ?
डर भन्दा पनि डर त होइन, त्यही पनि दर्शकहरूले हेरिरहनुहुन्छ, अरूहरू पनि इन्टरभ्यूहरू एउटै कुराहरू बोलिरहँदा अलि झ्याउ हुन्छ, अलि नयाँपनको कुरा गरौँ न।
हजुर, मेघनाले निकै देखाउँछ अरे भन्छ नि होइन, त्यो देखाउने कुरा आउँछ। अहिले पनि निकै छोटो छ, बाहिर त करिब करिब जाडो जाडै छ होइन, म त जगत लगाइरहेको छु आफै पनि होइन, तपाईँ चाहिँ एकदमै ओपन हुनुहुन्छ होइन। ड्रेसै छोटिएको हो कि मेघनाको उत्ताउलीपन बढेको हो?
यस्तो ड्रेस छोटिएको भन्दा नि समयको माग हो यो पनि होइन, डिमान्ड हो।
डिमान्ड।
अब काम गर्दै हिँड्दा अब जस्तो पनि भन्नाले छोटो लामो जस्तो पनि लगाउनुपर्छ ड्रेस, त्यही अनुसार कामकै सिलसिलामा हिँडिरहेको हुन्छौँ होइन। आज पनि अचानक तपाईँहरूसँग भेट भयो, अब यस्तोमा भेट्नु, यतिको ड्रेसअपमा भेट्नुभयो, यो त अलि लामो हो।
पछिल्लो समयमा मेघनाको डिमान्ड बढेको हो?
त्यस्तो डिमान्ड बढेको भनेर चाहिँ भन्न मिल्दैन, मैले चाहिँ अब त्यो बढेको हो कि होइन
होइन, हामीले हेर्दा चाहिँ अलिक व्यस्त देखिएको कारण डिमान्ड बढेकै हो कि जस्तो लाग्छ नि त।
तपाईँहरूले अनि दर्शकहरूले छुट्याउने कुरा, मैले चाहिँ बढेको छ अथवा घटेको छ भन्न मिल्दैन।
तर व्यस्त भएको कारणले डिमान्ड बढेकै जस्तो मानिन्छ नि त होइन?
त्यो देख्दाखेरि चाहिँ त्यो तपाईँहरूले पनि देख्नुहुन्छ, दर्शकहरूले देख्नुहुन्छ होइन, मैले चाहिँ भन्न मिल्दैन।
खासमा मेघनाले के चाहिँ त्यस्तो चिज, गुलियो चिज दिन्छ र अरूले आकर्षित बनाउँछ? जस्तै दर्शकको त छँदैछ होइन, निर्माता निर्देशक प्रोड्युसरहरूको कुरा आउँछ, उनीहरूलाई पक्कै पनि गुलियो चिज त खुवाउँछ नि होला मेघनाले, उनीहरूलाई चाहिँ अलिक एट्र्याक्टिभ गर्नको लागि।
यस्तो खुवाउने र खाने कुरामा भर पर्ने कुरा हो, र त्यसमा चाहिँ के भन्छ प्रोड्युसर डाइरेक्टर होइन, कामको हिसाबमा चाहिँ काम दिने हो मान्छेले होइन।
काम दिने अरू दिनुहुन्न,
जस्तो अरू त्यस्तो अरू दिएर काम गरेको भए माथि पुग्थ्यो होला होइन।
माथि भनेको हाइट बढ्थ्यो कि?
अलिकति जस कामको मेरो हाइट होइन कि मेरो नामको हाइट चाहिँ अलिक माथि पुग्थ्यो होला, नराम्रो होस् अथवा राम्रो होस् तरिका
तर तपाईँको नामलाई पनि तलै छ भन्नु त मिल्दैन नि, आज ग्रास लेभलमै छ, मेघना उठ्दै उठेको छैन भन्नु त मिलेन नि त, निकै चर्चित हो नि त मेघना, होइन र?
त्यो त हो। अब म माथि पुगे पनि भन्दिनँ, म तल छु पनि भन्दिनँ क्या, त्यो पनि दर्शकहरूले छुट्याउनु पर्ने हुन्छ, दर्शकहरूकै भरमा छोडिदिन्छु।
मिडियममा। तर हामीले हजुर हामीले आम दर्शकहरूले हेर्दाखेरि अथवा जजमेन्ट गर्दा पनि तपाईँलाई तल ग्रास लेभलमा छ भन्नु मिल्दैन होइन, तपाईँको निकै राम्रो पर्फर्मेन्स छ। जस्तै पछिल्लो समय तपाईँ आफ्नो वेल डान्स सेन्टर चलाइरहनु भएको छ होइन, यसको अहिले पछिल्लो प्रोग्रेस चाहिँ के भइराखेको छ?
क्लासहरू कन्टिन्यू चलिरहेछ, त्यो फ्युचरसम्म चलाउँछु होइन। अनि मेरो फ्युचर प्लानिङ चाहिँ राम्रो एउटा कोरियोग्राफर बन्ने हो होइन। त्यो हिसाबले अहिले म्युजिक भिडियोमा मोडलिङ सँगसँगै कोरियोग्राफी गर्दा गर्दै अहिले कालो वर्ष फिल्ममा कोरियोग्राफी गरेँ एउटा लभ सङ, त्यसको कालो वर्षको डाइरेक्टर पनि त्यहाँ हुनुहुन्छ। लच्छु यता आऊ।
हजुर हाम्रो यति बेला हाम्रो कालो वर्षा फिल्मको डाइरेक्टर, नमस्ते नमस्ते। हजुर उहाँ चाहिँ म उहाँको पहिले परिचय दिन्छु। हजुर उहाँ चाहिँ कालो वर्ष फिल्मको डाइरेक्टर लगायत उहाँले दर्जनौँ भनौँ थुप्रै दर्जन म्युजिक भिडियोको निर्देशन गरिसक्नु भएको छ। एकदमै राम्रो, एकदम पर्फेक्ट हुनुहुन्छ। उहाँलाई पनि म स्वागत गर्न चाहन्छु, यहाँलाई स्वागत छ।
Thank you so much.
हजुर यहाँले उहाँको बारेमा के भन्न खोज्दै हुनुहुन्छ भनिदिनुहोस् न।
ए होइन, सँगै जहिले पनि सँगै हुन्छ, चियादेखि लिएर सबै कामको प्लानिङहरू होइन। काम ढिलो चाँडो त काम भइरहेको हुन्छ, तर कामको प्लानिङहरू नयाँ कन्सेप्टहरू रेडीहरू भइरहेको हुन्छ क्या हामी दुईजनामा। अनि मिडियामा सँगै कहिले पनि छैनौँ, आज समयवश आज हामी त्यो कालो वर्षको गीतको
भनेपछि तपाईँहरू दुईजना सबै कुरो सेयर गर्नुहुन्छ
सेयरिङ हुन्छ है।
भन्नु चाहिँ
अनि कालो वर्षको फिल्मको जुन हामी सोलुखुम्बु गएको गीतको एडिट भइरहेछ क्या, अनि त्यही बेलामा फेरि अर्को मौका मिलेको बेलामा चाहिँ अनलाइनमा पनि सँगै आऊँ न भन्ने।
आएको बेला
सँगै। हजुर हजुर अब यहाँले भन्नुभयो कि म सबै कुरो सेयर गर्छु हामी दुईजनामा होइन, चिया खाने बस्ने सबै कुरो, तर एउटा कुरो चाहिँ सेयर हुँदैन होला।
कुन कुरा?
श्रीमान सेयर हुन्छ, बोयफ्रेन्ड सेयर हुन्छ
त्यो त हुँदैन। अब उसको बोयफ्रेन्ड कहाँ सेयर गर्नु, मेरो दाइ पढ्नुहुन्छ
बिचरा
भनेपछि तपाईँको बोयफ्रेन्ड रहेछ भने खुल्यो होइन।
भयो भनेको कुरा।
होइन,
हजुर
तर तपाईँले कुमार के अरे भेद के अरे खुल्छ भनेर, कुरा खोलिन्छ भनेर, पोल खोलिन्छ भनेर तपाईँले ढाँट्नुभयो, मेरो भयो भने मेघनाको बोयफ्रेन्ड भयो भने चाहिँ मेरो दाइ भन्नु भने
उसले भन्न खोजेको
होइन, यस्तो हो, बोयफ्रेन्ड भयो भने होइन छ नै पनि होला। अब अहिलेको यतिको यङ लेडी होइन, अहिलेको मोडल, उसको बोयफ्रेन्ड हुँदैन भन्ने त कुरै छैन नि होइन। बोयफ्रेन्ड भएन भने त बोर भइहाल्छ नि जिन्दगी।
भनेपछि तपाईँको पनि छ।
छ हुन्छ, त्यो त कमन चिज हो नि, सिम्पल कुरा हो त्यो।
भनेपछि बिहे चाहिँ कहिले खुवाउनुहुन्छ त तपाईँ चाहिँ?
बिहे चाहिँ अब हामी धेरै काम गर्नुपर्ने छ अझै है। हामी प्लानिङहरू पनि गर्दैछौँ, नयाँ नयाँ प्लानिङहरू गर्दैछौँ।
प्लानिङ, नयाँ प्लानिङ
अब मैले त अझै दुई चारवटा फिल्म दिइसकेर मात्रै बिहे गर्ने हो।
दिइसकेर मात्रै बिहे गर्नुहुन्छ
अहिले दोस्रो, यो दोस्रो
त्यसले अब यो मेरो दोस्रो,
दोस्रो
फिल्म
हजुर। अनि अब तेस्रो पनि तयारी गर्दैछौँ, त्यो पनि सकेर बिस्तारै बिहे भनेको बिस्तारै गर्ने कुरा हो।
बिस्तारै गरेर होला।
हजुर
हजुर उहाँले जस्तै उहाँले पोल खोलिहाल्नुभयो तपाईँको बोयफ्रेन्ड छ भनेर होइन, तपाईँको चाहिँ अब के छ त निकट भविष्यमा हुने सम्भावना चाहिँ के छ त?
यस्तो हो कि
बा बिहे हुने हो कि बा मेघनाको बिहेको भिडियो खिच्न हामी आउनुपर्ने हो कि तत्कालै, नभए प्रिपेयर गर्नु पऱ्यो हामीले पनि होइन, मेघनाको बिहे हुँदैछ क्यामेरा स्यामेरा ठिक गरेर जानु पऱ्यो भन्नु पऱ्यो, के छ?
यस्तो उसले फट्टै कुरा खोलिहाल्यो, फेरि कुरा बङ्गाइ पनि हाल्यो। फेरि उसले किन बङ्गायो भने अहिले गएर क्यामेराको अगाडि बोयफ्रेन्ड छ भनेर कराउँछ भनेर उसले
होइन होइन, केटा मेघनाको केटा फ्यानहरू नडराए हुन्छ।
अहिले क्यामेरा अफ भएपछि चाहिँ मेरो बोयफ्रेन्ड छ भन्ने हो भन्छ भनेर चाहिँ कुरा बङ्गायो कि उसले बुझिरहेको छु।
अब के भन्ने कन्फ्युज भयो क्या, यसो सोचेँ है, अब केटा फ्यानहरू हुन्छ नि त उसको, उनीहरू बिच्केलान् कि बा होइन, तर नबिच्के हुन्छ अहिले।
तर तर मेघनाले बिस्काउनु दिँदैन, किनभने उहाँको गेटअप हेर्नुहोस्, ड्रेसहरू हेर्नुहोस्, बोली हेर्नुहोस् होइन, कति मुलायम छ, कति मिठास बोल्नुहुन्छ, ड्रेसमा चटक्क मिलाएर होइन।
होइन म उसको अलिकति भन्छु न है। अब उसँग लगभग हामी 4 वर्षदेखि है चिनजान भएको, अनि एकदम अहिले पछिल्लो समय काम सँगसँगै गरेकोले गर्दा होला एउटा चाहिँ भने नि चिया खाने डाइरेक्टर प्रोड्युसरलाई गुलियो घस्नुपर्ने अवस्था पनि छैन। हामी चिया, उसले चिया खुवाउँछ, मिल्क टी एकदम मिठो खुवाउँछ होइन, अनि त्यही एउटा गुलियो खाने। अब उसको चाहिँ क्यारेक्टर कस्तो छ भने हेर्दा जस्तो छ नि ऊ बाहिर हट भन्छ सबैले होइन, कति नेगेटिभ कमेन्टहरू आइरहेको हुन्छ, त्यो खालको चाहिँ मैले चाहिँ पाइनँ क्या।
हजुर म अलिकति बिचैमा यो प्रसङ्ग उठिहालेर प्रेमको प्रसङ्ग जोडेँ होइन, यो अलिकति रमाइलो पनि भयो होइन, नआउनु पर्ने प्रसङ्ग पनि सायद आयो होला यसमा, हामी कसैले पनि अब त्यस्तो नराम्रो सोच्नुहुन्न दर्शकहरू होइन, सबैले पनि एउटा प्रसङ्गवश रमाइलो लागि आएको थियो। हामी अलिकति विषयवस्तुतिर जाउँ होइन, जस्तै फिल्मको कुरामा जोडिएको थियौँ हामी, जस्तै वर्ष अथवा ब्ल्याक इयर्सको फिल्मको अहिले रिलिजको क्रममा छ, के छ त यसको रिलिज कहिले हुँदैछ डिरेक्टर साहब?
हाम्रो वैशाखमा हुन्छ, तर डेट चाहिँ फिक्स गरेको छैन, किनभने हाम्रो अब अलिकति गीतको काम बाँकी, एडिटहरू गर्दैछौँ। आज पनि यहाँ त्यही कामको लागि आएको हो। अनि डेट चाहिँ ठ्याक्कै फिक्स चाहिँ हामी लगभग अब यो एक हप्ताभित्रमा गर्छौँ। हजुर।
यो कस्तो फिल्म हो अलिकति समराइज गर्न मिल्छ?
कालो वर्ष चाहिँ भूकम्प जुन हाम्रो वैशाख 12 गते भूकम्प गयो नि 72 साल, त्यो भूकम्प पछाडिको जनजीवनको बारेमा पनि देखाएको छ। यहाँ इन्टरकास्ट लभ म्यारेजको बारेमा धेरै कुराहरू छ, धेरै कुराहरू छ। कालो वर्ष भनेको जुन त्यो एक वर्ष चाहिँ हरेक क्यारेक्टरको जीवनमा कालो भएर आएको थियो कि त्यो विषयलाई देखाउन खोजेको छ। अनि एउटा लभ सङ पनि गराएको छ मेघनाले होइन, एउटा राम्रो कोरियोग्राफर हो ऊ है, त्यो अब बिस्तारै देखिँदै जान्छ। हजुर।
भन्छु त्यसमा तपाईँ आइटम डान्स पनि गर्नुभएको छ,
होइन, यो मुभीमा आइटम डान्स छैन, एउटा लभ सङ चाहिँ मैले कोरियोग्राफी चाहिँ गरेँ, हिरो हिरोइनलाई नचाउने काम चाहिँ गरेँ।
एउटा गीत भन्नुभयो उहाँले नचाउने चाहिँ ए भनेपछि तपाईँ आफै नाचेको त होइन?
होइन, छैन।
किन तपाईँ आफूलाई नाच्न मन लाग्छ है लाग्दैन? पछि कोरियोग्राफीतिर अलिक बढी ध्यान दिनुभयो।
यस्तो हो, मेरो फ्युचर प्लानिङ मेन चाहिँ कोरियोग्राफरै बन्ने हो। त्यो हिसाबले चाहिँ मैले बिचमा आजभन्दा अगाडि होइन, बिचमा मोडलिङहरू गरेँ, केही नलेजहरू बटुल्नको लागि मोडलिङ साथै कोरियोग्राफीलाई अगाडि लग्दै गएँ। अब चाहिँ जस्तो मिडियामा हुन्छ नि, जति पनि अनलाइन इन्टरभ्यूहरूमा क्याप्सनै hot sexy, hot dancer, sexy model लेखिदिने भयो। अनि त्यो ट्याग चाहिँ, त्यो छाप चाहिँ दर्शकहरूलाई पऱ्यो क्या, यो हट र सेक्सी भन्ने मात्रै पऱ्यो क्या। त्यसमा पनि त्यस्तो दुःख चाहिँ लाग्दैन, त्यही पनि दर्शकहरूको नजरमा चाहिँ हट र सेक्सी मात्रै गयो क्या।
हजुर, यो यहाँले भन्नुभयो नि दर्शक नजरमा हट र सेक्सीको ट्याग भेरे भन्नुभयो होइन, तपाईँ स्वयं आफू चाहिँ कतिको सेक्सी हुनुहुन्छ?
स्वयं आफै चाहिँ मैले यति छु भने चाहिँ भन्न मिल्दैन, कति छु
त्यो चाहिँ बोयफ्रेन्डलाई थाहा
होइन? तपाईँलाई फिलिङ कतिको आउँछ राति एक्लै सुत्दाखेरि?
त्यसो एक्लै सुत्दा त फिलिङ आउँदैन।
त्योभन्दा नि कस्तो लाग्छ भने यो नेचुरल कुरा हो, प्रकृतिले दिएको कुरा हो होइन। हट सेक्सी भन्ने कुरा अरूले छुट्याउने कुरा हो क्या, अरूले कति पर्सेन्ट दिने भने चाहिँ अरूले आफूले आफूलाई त पर्सेन्टेज दिनै सकिन्न नि होइन। त्यो भएर अब मैले जस्तो डाइरेक्सन गर्छु, उसले कोरियोग्राफी हामीले कतिको राम्रो गर्न सक्छौँ भन्ने कुरा हामीहरूले नै गरेर भनेर भन्दा नि अरूले चाहिँ भन्नु पऱ्यो क्या। अब कमेन्टमा हेर्छु 100% हट, 100% सेक्सी, अब 100 त होला नि त।
भनेपछि तपाईँ बिल्कुल 100 सेक्सी हुनुहुन्छ
101 होला।
भनेपछि उखरमौलै गर्नुहुन्छ।
होइन, त्यतातिर नजाऊ।
जस्तै तपाईँले यो ट्याटु पनि देखियो, यो थुप्रै मिडियामा देखिरहेको ट्याटु पनि हो होइन, यो गुलाबको फुल, यस खास यसको के यो प्रेमकै प्रतीक मानिन्छ गुलाबको फुल कि गुलाब कि लाली गुराँस हो यो?
यो गुलाबको फुल हो।
गुलाब यो खास यस यो के कसरी तपाईँको बोयफ्रेन्डलाई सम्झेर गुलाबको फुल बनाउनु भयो कि खास के प्रश्न के छ यसको?
होइन, बोयफ्रेन्डलाई सम्झेर अथवा लभ गर्नको लागि रोज चाहिन्छ भन्ने आवश्यकता छैन कि अहिले होइन। मन मिल्यो भने लभ हुन्छ, एकअर्कामा मन मिल्नु पऱ्यो, अन्डरस्ट्यान्डिङ हुनेपछि। यो चाहिँ सबै खालको रोज पाउँछ अरे क्या नेपालमा, तर ग्रिन रोज चाहिँ जापानमा मात्रै पाउँछ अरे, त्यही भएर अलिकति।
जस्तै अरू ट्याटु कहाँ कहाँ छ तपाईँको? जस्तै हाम्रो निर्देशक उहाँलाई सबै थाहा होला होइन, ट्याटु कहाँ कहाँ छ? हजुर, जस्तै यहाँले
होइन, मेरो एकदम नजिकको साथी भएको नाताले उसको यो एउटा ट्याटु होइन, अनि यता पछाडि ब्याक साइडमा पनि
पछाडि हेर्नु, तपाईँले त्यो देखाइदिनुहोस्, उहाँ पछाडि फर्किनुहुन्छ।
यो ट्याटु छ है। यो चाहिँ एकदमै
यो चाहिँ खास के को नक्सा यो?
यो दर्शकहरूले छुट्याइसक्नुभयो।
यो चाहिँ मलाई एकदमै ठिक लागेको ट्याटु यो होइन, किनभने एउटा आमाको प्रतिरूप स्वरूप पनि हो त्यो होइन। हाम्रो महिलाहरूको पाठेघरको यो नक्सा यो त एकदमै कस्तो हो भने हामीहरूको जुन प्रकृतिले दिएको एउटा चिज के छ भन्दाखेरि सन्तान उत्पादन होइन, यो मोस्ट इम्पोर्टेन्ट चिज हो। यो छोरी मान्छेहरूमा हुने एउटा सबैभन्दा ठुलो गुण हो। यो भएन भने तपाईँ पनि सायद जन्मिनुहुन्न थियो होला, हामी पनि हुँदैन थियौँ। त्यसको चाहिँ प्रतिरूप स्वरूप एउटा है, मम्मी डेलिकेटेडै टाइपको हो।
त्यही भएर त्यही एनालाइज गरेर हानेको। नर्मल्ली केटीहरूले ट्याटुमा फुल हान्ने, दियोहरू, हटहरू जे पनि बनाइरहेको हुन्छ। अनि आफ्नो शरीरभित्र के छ र त्यसले के काम गर्छ भन्ने कुरा कसैले नि त्यो निहालेर हेर्नुहुन्न कि।
गर्दैन।
मैले चाहिँ के हान्ने हान्ने गर्दा गर्दा त्यो बुझ्दा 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 अनि हानेको।
यसको अलावा त अर्को पनि ट्याटु छ नि,
अर्को खुट्टामा छ, नदेखाउँ खुट्टाको, त्यो मेरो वेल डान्स स्कुलको चाहिँ लोगो हो।
तपाईँको मात्रै ट्याटु हो कि तपाईँको पनि छ?
मेरो छैन ट्याटु,
उहाँ सिम्पल
तपाईँ चाहिँ किन सोख्ने नभएर हो?
म मोडलै होइन, मैले किन चिटिक्क पर्ने, किन ट्याटु खोप्ने, तर मेरो एउटा सोख छ होइन, यहाँनिर चाहिँ मम्मी र ड्याडीलाई डेलिकेटेड गरेर बनाउन मन छ, त्यति हो, अरू त्यस्तो छैन प्लानिङ। हजुर।
सम्भवत भविष्यमा आमा र बाउको
अरूलाई चाहिँ यस्तै हट मोडलहरूको ट्याटुलाई चाहिँ अब पर्दामा देखाउने हो।
त्यसलाई कसरी हुन्छ होइन डिजाइन गरेर त्यसलाई मसला मिलाएर
कसरी हुन्छ डिजाइन गरेर।
हजुर
मैले उसको अझै थप्ने योजना होला है। त्यो चाहिँ अब म अहिले के थप्ने हो ट्याटु त्यो चाहिँ भन्दिनँ,
नाम भने झन्
प्लिज प्लिज के भन्नुभयो भने थप्ने
एकैचोटि त्यो भिडियोमै देखाउँछु पछि। यो एकदमै सरप्राइज।
भनेपछि तपाईँले पक्कै पनि गोप्य अङ्ग संवेदनशील अङ्गमै थप्नुहुन्छ भने
सरप्राइज
गोप्य अङ्ग यो त्यो भन्दा पनि ट्याटु चाहिँ के थप्ने कहाँ थप्ने भन्ने चाहिँ त्यो पछि। गोप्य अङ्ग मात्रै देखाउनै नमिल्नेमा त कहाँबाट हुन्छ र होइन, क्यामेराले देखाउन मिल्ने ठाउँमा
अलिकति 2-4 महिना होइन
मिल्ने ठाउँमा
र एउटा एक्स्ट्रा उसले सोचेको रहेछ, मलाई नै अस्ति खुब राम्रो लागेको थियो। अब त्यो चाहिँ पछि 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 देखाउनु।
म सेयर गर्छु क्या सबै कुरा।
पछि नै भन्छ नि।
अनि
जस्तै मेघनाजी, यो ट्याटुको विषयमा अलिकति मलाई भन्नु मन लाग्यो होइन। पहिला पहिला होइन, किन यो उमेर हुँदाखेरि होइन, मोटो घाटो हुँदाखेरि बाघको ट्याटु हान्दाखेरि पछि बुढो हुँदा बिरालो हुन्छ अरे नि हो।
होइन त्यो भनेको सुनिन्छ होइन, अब हेर्दै जाऊ आफ्नो पनि छ, अब के हुन्छ।
त्यही त, तपाईँको सुरुमा चाहिँ बाघको नक्सा हानिन्छ होइन, पछि अब मासु घट्दै जान्छ, चाउरी पर्दै जान्छ, छाला पनि, अनि लास्टमा चाहिँ छाला चाउरी परेर बिरालो हुन्छ।
त्यो प्रकृतिको नियमै हो कि एउटा फुल पनि फुल पहिला कपिला हुन्छ अनि फुक्रिँदै जान्छ फुक्रिँदै जान्छ, त्यो त्यसको डेट पुग्दै जाँदा फेरि चौरी पर्दै जान्छ नि त। मान्छे पनि त्यही स्वरूप हो क्या, पहिला बच्चा हुँदै ठुलो हुँदै एकैचोटि हामी ठुलो त होइन नि, बच्चा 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 ठुलो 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 हुँदै गएको हो। त्यो हिसाबले अब टाटु भनेको अहिलेको फेसनै भइसक्यो, आधाभन्दा बढी त फेसनै हो। त्यो हिसाबले अब पछि यस्तो हुन्छ भन्ने त हान्ने होइन नि, अहिले हामीलाई राम्रो चाहियो भन्ने हिसाबले, पछि त हामी पनि बुढो हुन्छ नि त।
अहिले हामीलाई राम्रो चाहियो,
त्यही भएर
बुढेसकालमा चौरी पर्छ भनेर केही नगरी बस्ने कुरै भएन नि,
त्यो पछि यस्तो भइन्छ, हामी यस्तो हुन्छ, त्यो पनि बिग्रिन्छ।
मरिन्छ भनेर घरभित्र बस्ने कुरो भयो त भएन नि,
कुरो भएन होइन, म मरिहाल्छु खाँदिनँ भन्ने कुरो भएन होइन।
त्यही भएर हजुर
भएन।
हजुर, जस्तै हामी ब्ल्याक इयर्सको कुरा गरौँ होइन, त्यसमा तपाईँले के अरे कोरियोग्राफर गर्नुभएको छ होइन। मोटामोटी रूपमा यो फिल्म कस्तो बनाएको छ, जस्तै नृत्यपट्टि नृत्य पार्टको चाहिँ तपाईँसँग जिज्ञासा राखेँ मैले,
कस्तो भने नृत्यपट्टिको नृत्यको
किन तपाईँ कोरियोग्राफर गर्ने भएपछि नृत्य नैसँग सम्बन्धित भयो नि त होइन।
एउटा यो मुभीमा कति तिनवटा गीत छ होइन, अरू स्याड सङहरू छ, तर मैले चाहिँ लभ सङ मात्रै कोरियोग्राफी गरेको हिसाबले चाहिँ जस्तो हामी सोलुखुम्बु गयौँ सुटिङको लागि, 3 दिनमा काम सक्ने भनेर गएको 5 दिन लाग्यो, 6 दिन 5 दिन आउँदा जाँदा यताउति गर्दाखेरि 6 दिन लाग्यो।
हजुर 6 दिन 5 दिन छ।
त्यो हिसाबमा हामीले जस्तो त्यही सोलुखुम्बुमा मात्रै खिचेको छैन क्या, बाटोमा देखेको हरेक सिनलाई कसरी हुन्छ, कसरी राम्रो निकाल्ने, त्यो सिनमा गएर कसरी हामीले हिरो हिरोइनलाई एक्सपोज गराउने, त्यो हिसाबले गर्दाखेरि गीत चाहिँ जस राम्रै हुन्छ भन्ने मलाई लागिरहेछ। अब हजुर मुभीको कुरा चाहिँ अहिले तपाईँहरू पनि हेर्नुहोस् न गीत होइन, अनि मुभीको कुरा गर्दाखेरि चाहिँ अब डाइरेक्टर उहाँ हो, उहाँले भन्नुहुन्छ मुभीपट्टिको चाहिँ भित्रको चाहिँ अब स्टोरी यस्तो भन्ने त भनिसक्यो होइन उसले, दर्शकलाई पनि लगभग आधा आधी थाहा भइसक्यो।
अब आज फाइनल हेर्नु छ।
अब फुल स्टोरी र अब त्यसलाई कसरी के भन्ने त उहाँको हातमा।
जस्तै लच्छुजी होइन, तपाईँ अब के अरे अहिले पछिल्लो समयमा नेपाली फिल्मको बजारहरू नेपाल अलिक खस्किरहेको अवस्था छ। यो अवस्थामा तपाईँ निर्देशक गरेर आउनु भएको छ, एउटा डिरेक्टर बन्नु भएको छ होइन। यसमा अब के अरे कम्पिटिसनको जमाना पनि छ, प्रतिस्पर्धाको जमाना पनि छ, कसले नयाँ दिने, कसले कति दिने, कसले के दिने भन्ने कुरो, तपाईँले चाहिँ यो फिल्ममा नयाँ के दिन खोज्नु भएको छ, के दिनुभएको छ नयाँ कुरो?
यस्तो अब म चाहिँ प्रतिस्पर्धाका लागि फिल्म बनाउँदिनँ है, म त्यसले भन्दा बेस्ट गर्छु अथवा त्यसलाई भन्दा मैले जित्नुपर्छ, त्यसले भन्दा मेरोले कमाउनुपर्छ भन्ने मेरो धारणा होइन। मैले एउटा चिज राम्रो बनाएर बजारमा दिने हो, त्यसलाई अरूसँग कम्पिटिसन गरेको चाहिँ भन्दिनँ है। कम्पिटिसन गर्ने होइन कि आफ्नो चिज बनाउने हो र त्यसलाई बजारमा छोड्ने हो। त्यो बिक्री भयो ठिक छ, बिक्री भएन भने सोच्नु पऱ्यो मैले राम्रो बनाउन सकेन होइन। अब कम्पिटिसनको हिसाबले चाहिँ म गएको छैन, कम्पिटिसनको हिसाबले जाने हो भने त म ठुल्ठुलै कुरा गर्थेँ होला, त्यो फिल्मभन्दा यो फिल्म राम्रो, यो त्यो जजमेन्ट गर्ने, सबै फिल्म राम्रो हो क्या आफैमा। अब मैले चाहिँ यो मुभीबाट चाहिँ एउटा अपेक्षा गरेको चाहिँ के हो भन्दाखेरि नर्मल मान्छेको जनजीवनमा बनाएको फिल्म हो क्या। यो चाहिँ एकदम हाइफाई माथिल्लो लेभलको मान्छेहरूको स्टोरीमा बनाएको छैन, एउटा गाउँको स्टोरी छ, काठमाडौँकै पनि दुःख पाएको स्टोरीहरू छ होइन। त्यो भएकोले गर्दाखेरि अलिकति वैदेशिक रोजगारमा गएका युवाहरू चाहिँ किन जानु पर्यो र उनीहरू चाहिँ नेपालमा फर्केर आउँदाखेरि चाहिँ कस्तो कस्तो भोग्या छ होइन, ती चिजहरूलाई नर्मल नेपालीहरूको कथालाई उठाउन खोजेको छु।
विदेश गएको स्टोरी कस्तो हालतमा छ
त्यो भएकोले गर्दा होप छ कि नर्मल कथा नै कहिलेकाहीँ बेस्ट पनि भइदिन्छ क्या, त्यही हो।
कहिलेकाहीँ यस्तो बेस पनि भइदिन्छ, तर यी रोना धोनाको कथाहरू त अब पुरानो भइसक्यो, नयाँ ट्रेनहरू चलिराखेको छ।
रोना धोना छैन नि त, इन्टरटेनमेन्ट पनि छ त्यहाँ होइन, हाँसिन्छ। अनि अर्को कुरा अब हामी नेपालीहरू प्रायः इमोसनल नै छौँ क्या, है। नेपालीहरू इमोसनल, एउटा फ्यामिलीमा घरभित्र छिर्ने हो नि मम्मी बाबा भाइ दिदी सबैजना हुन्छन् होइन, त्यसमा मम्मी र बाबाको लागि त फिल्म बनाउनु पऱ्यो नि त। दाजुभाइ पो हलिउड बलिउड हेर्छन्, डाङ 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 मन पराउँछन् होइन, तर आमा बाउलाई नै लिएर हलसम्म पुग्नको लागि त त्यहाँ इमोसन चाहिन्छ जस्तो लाग्छ मलाई।
हजुर, भनेपछि जस्तै नेपाली फिल्ममा टेक्नोलोजीको कमी छ होइन, टेक्नोलोजी नै हुँदैन, हलिउड बलिउड जस्तो बनाउन सकिँदैन भन्ने कुरो हुन्छ। हामीले मात्र एउटा कथा विषयवस्तुलाई आधार बनाएर मात्रै फिल्म बनाउने हो, सामान्य रोल प्ले गराउने हो, टेक्नोलोजी छैन भनिन्छ नि होइन?
यो कुरा कस्तो लाग्छ भने म चाहिँ दर्शकहरूलाई सधैँ के भन्छु कि ए हिन्दी फिल्म यस्तो यस्तो छ किन नेपालीले बनाउन सक्दैन भन्नुहुन्छ क्या। एउटा कुरा उहाँहरूले बुझ्न जरुरी छ कि हिन्दी फिल्म एकै दिनमा तपाईँको 22,000 कि कतिवटा हलमा चल्छ क्या, लगभग 22,000 हलमा चल्छ कि विश्वभरि एकैचोटि। त्यसमा हाम्रो नेपाली फिल्म जम्मा 70वटा धेरै हल पाएको भने चाहिँ हाम्रो इन्कम पनि त छैन नि। अब करोडौँ लगानी गरेर फिल्म बनाएर त्यो उठ्दैन नि त हाम्रोमा। दर्शकहरू अब हलमा पनि जाइदिनु भयो भने 350-400 पर्ने हिन्दी फिल्मको टिकट काटिदिनुहुन्छ, हाम्रो नेपाली टिकट काटिदिनु, कसरी पैसा उठाउने? एक हल थोरै छ है, अर्को
दर्शकहरू पनि नेपाली फिल्ममा दर्शकहरू पनि थोरै हो।
थोरै हुनुहुन्छ, एक समस्या। अनि अर्को मलाई भन्न मन लागेको चाहिँ एउटा कुरा छ कि जस्तो नेपाली फिल्म पनि अहिले हिन्दी फिल्मको लेभल पुग्न आँटेको छ। कति फिल्म हिन्दी फिल्म 15 मिनटदेखि हेर्न मन पर्दैन, तर नेपाली फिल्म टोटल हेर्न मनपर्छ। हामी यहाँ नेपालमा 1 करोडमा त्यो लेभलको फिल्म बनाउँछौँ भने तिनीहरूको बजेट र हलिउड बलिउडको हल र बजेट पाउनु भने त नेपालीले कहाँ पुर्याइदिन्छ होला जस्तो लाग्छ कि। हामी दिमागले मात्रै काम गर्न सकेका छौँ, टेक्नोलोजी नभएर पनि उनीहरूको लेभल पुग्न आँट्यौँ कि माइन्डले मात्र। भनेपछि नेपाली इन्डस्ट्री चाहिँ अरूभन्दा मलाई त किन किन ग्रेडै लाग्छ त्यो हिसाबले चाहिँ।
हजुर, यसको टिजर चाहिँ कहिले रिलिज हुन्छ त?
त्यही डेट फिक्स भएपछि टिजर पनि रेडी, ट्रेलर सबै रेडी गरेर छौँ हामीले, डेटै मात्र लिन बाँकी छ।
अब एक हप्तामा
फर्स्ट लुक पनि सार्वजनिक गर्नुभएको छैन।
छैन, डेट फिक्स नभएर कसरी रिलिज गर्ने?
केही भएको छैन।
कतिको आशावादी हुनुहुन्छ यो फिल्मबाट?
यस्तो हो, अब करोड क्लब यो त्यो त हुन्छ हुँदैन त्यो थाहा नै हुँदैन मैले होइन, त्यो पर्खिनै पर्ने हुन्छ। तर यति चाहिँ आशावादी छु कि हलभित्र पुग्नु भएको दर्शक होइन ले बाहिर आएर चाहिँ कस्तो खतम फिल्म बनाएछन् भन्ने चाहिँ हुँदैन, त्यति चाहिँ आशावादी। त्यही हो हामीले लिने, त्यही हो। त्यो भएपछि पैसा भनेको चिज त हेर्नु कमिन पनि सक्छ नकमिन सक्छ, बिजनेस हो।
हुन्छ, डिरेक्टर साहब यहाँसम्म आइदिनु, आफ्नो फिल्मको बारेमा केही कुरा राखिदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much तपाईँहरूलाई पनि यो अवसर पाइएकोमा भन्न चाहन्छु। कुरा।
हजुर, जस्तै यो फिल्म अहिले अब रिलिजको क्रममा छ, तपाईँले जुन कोरियोग्राफर गर्नुभएको होइन, यसको अलावा अरू के के गर्दै हुनुहुन्छ?
यसको अलावा के के गर्दैछु अहिले चाहिँ नर्मल मेरो काम त क्लास भइहाल्यो, डान्स क्लास भइहाल्यो, फ्याटोफुटो प्रोग्राम हिँडिरहेको छु, अनि सुटिङहरू पनि कोरियोग्राफीतिर नि हात लगाइरहेको छु। अब यसको अलावा चाहिँ अब एउटा प्रोजेक्ट गर्दैछौँ लक्ष्य र म मिलेर। अहिले चाहिँ त्यसैको प्लानिङमा छौँ क्या, राति 2 बजीसम्म, कहिले 1 बजीसम्म होइन, कहिले दिनभरि पनि त्यसकै लागि काम भइरहेछ। त्यो चाहिँ भन्नु कि नभन्नु पछि भनौँला, केही अर्को इन्टरभ्यूमा फेरि बोलौँला। त्यति बेलासम्म अलिकति कामको जुन प्लानिङ छ नि अलिकति धेरै प्रिपेयर भइसकेको हुन्छ कि जस्तो लागिरहेछ।
हजुर, भने म्युजिक भिडियोहरू पनि त आउँदै होला कुनै?
म्युजिक भिडियो हिजो एउटा आयो, अब एउटा छ आउँदैछ।
आउँदैछ।
हजुर, लाग्छ होला 1-2 हप्ता। रेडी भइसक्यो, खै किन राख्नु भएको छैन युट्युबमा चाहिँ।
भनेपछि यो ठ्याक्क क्लिक the finish अथवा क्लिक गर्ने कि रेड प्रवेश हुने तरिका राख्नु भएको छ उहाँले।
हजुर त्यस्तै छ।
हजुर, हुन्छ, हामी कार्यक्रमको एकदमै अन्तिममा आइसकेका छौँ। हजुर, हामी कार्यक्रमको बिल्कुलै अन्तिममा आइसकेका छौँ। अब हामीलाई हेरेर बसिरहनेको आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? जस्तै इन्द्रजीले चाहिँ यो कुरा सोधिदिएको भए म यो कुरा भन्थेँ होइन, अथवा यो कुरो चाहिँ मलाई भन्न मन लागेको थियो भन्ने हुन्छ नि, त्यस्तो कुरो केही छ भने भनिदिनुहोस् न।
त्यस्तो खासै छैन त्यस्तो कुराहरू, त्यस्तो तपाईँले केही नै छुटाउनु भएको छैन, लगभग सबै कुरा गरिसक्नुभयो।
हाम्रो दर्शकहरू चाहिँ के मेसेज दिनुहुन्छ त?
दर्शकहरूलाई त्यही हो, जति पनि बोले अनुसार चाहिँ बोलीको पछाडि नलाग्नुहोस् के होइन, बोली अनि भिडियोको क्याप्सन ड्रेसअपको पछाडि नलाग्नुहोस्। यदि मलाई माया गर्नु छ, मलाई फलो गर्नु छ भने मलाई मेरो भित्री आत्मा पनि बुझ्ने गर्नुहोस्। त्यत्तिकै त्यो जे पाइ त्यो क्याप्सनको भरमा अनि त्यो कमेन्टहरू नगर्नुहोस् भन्न चाहन्छु।
हस्, मेरो चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हस्, धन्यवाद। आइएमई मिडिया र सिलिचुङ टिभीको चाहिँ सबै भिडियो हेर्नलाई लाइक सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, नराम्रो कमेन्ट चाहिँ नगर्नुहोस्। बारम्बार म यही भन्छु। हस्, धन्यवाद।
हस्, ओके, thank you.